नमस्ते सम्पूर्णलाई, म पदम गुरुङ। आज 2082 साल आशोज महिनाको 12 गतेका दिन यो चोली पाजे समाज घरमा सिक्लेस लामाथर परिवारले आयोजना गरेको चेलीबेटी भोज तथा शुभकामना आदान प्रदान र सम्मान कार्यक्रम भव्य रूपले सम्पन्न भएको छ। सोही कार्यक्रमलाई म मेरो च्यानल मार्फत देखाउन गइरहेको छु। कृपया भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला र च्यानलमा पहिलोपटक भिजिट गर्नुभएको छ भने कृपया च्यानललाई सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गरिदिनुहोला। धन्यवाद।
छ्याबरानी मायै खानी क्योला जोबन।
टिपी ए मेरी हजुर सिरैमा चमेली।
मुटु दिउँ कि जीवनै दिउँ ए मेरो हजुर के देऊ म कोसेली।
सिउरी दिउँ कि टपकै टिपी ए मेरी हजुर सिरैमा चमेली।
मुटु दिउँ कि जीवनै दिउँ ए मेरो हजुर के देऊ म कोसेली।
हराउँछु घारिदेऊ घुम्टो मुहारमा, डुब्छु म त खोलिदेऊ ती दुई सागरमा।
झुल्कियो कोही सङ्घारमा बढ्यो दिलको धड्कन, सुस्तरी के नियाले थिए उतै छुटे नयन।
के नाउँ दिउँ के भनी बोलाउँ ए मेरी हजुर लाली कि मखमली।
दिलमै राखौँ कि आँखामै थुनु ए मेरो हजुर नझिम्कै परेली।
पोखिदेऊ बाधेका ती मनका सारा भावना, सुनाऊ केही साँचेका ती सुन्दर सुन्दर सपना।
नबोलेरै बुझिदेऊ तिर्सना यो मनको, बनिदेऊ समाधि मेरो यो जीवनको।
हुँदैन दुई आत्माको मिलन ए मेरी हजुर मन पेट नखोली।
भएछ दुई मुटु एक धडकन ए मेरो हजुर नबोली नबोली।
जुधाउ केही उठाएर झुकेका ती नजर, बोल केही सम्हालेर कपेका ती अधर।
तिम्रै मनको मझेरीमा रमाउन देऊ, सयौँ जुनी तिमीमै समेट्न देऊ।
बर पिपल झैँ एक अर्कालाई ए मेरी हजुर बाँचौँला अङ्गाली।
भरेमा पर्छु पर्खेर बस्छु ए मेरो हजुर नफेर्नु है बोली।
सिरैमा चमेली
के दिउँ म कोसेली।
लाली कि मखमली।
नफेर्नु है बोली।
सिउरी दिउँ कि टपकै टिपी ए मेरी हजुर सिरैमा चमेली।
मुटु दिउँ कि जीवनै दिउँ ए मेरो हजुर
मुहारमा डुब्छु म त खोलिदेऊ ती दुई सागरमा।
झुल्कियो कोही सङ्घारमा बढ्यो दिलको धड्कन, सुस्तरी के नियाले थिए उतै छुटे नयन।
के नाउँ दिउँ के भनी बोलाउँ ए मेरी हजुर लाली कि मखमली।
दिलमै राखौँ कि आँखामै थुनौँ ए मेरो हजुर नझिम्कै परेली।
पोखिदेऊ बाधेका ती मनका सारा भावना, सुनाऊ केही साँचेका ती सुन्दर सुन्दर सपना।
नबोलेरै बुझिदेऊ तिर्सना यो मनको, बनिदेऊ समाधि मेरो यो जीवनको।
हुँदैन भई आत्माको मिलन ए मेरी हजुर मन पेट नखोली।
OSR Digital, entertaining the nation.
नमस्ते नमस्ते।
हे सुन मैमै जान्न डाँडै काटेर, घरकालाई के भन्नु ढाँटेर।
लाउरे म त आइहाल्छ पेन्सन, जिन्दगीको के लिन्छ टेन्सन।
मैमै रात नगई उज्यालो आउँदैन, मनको माया धनले पाउँदैन। रात नगई उज्यालो आउँदैन, मनको माया धनले पाउँदैन।
खाइसकेको नानी? खाइसकेको?
जिन्दगीको के लिन्छौ टेन्सन, लाउरे म त आइहाल्छ पेन्सन, जिन्दगीको के लिन्छौ टेन्सन।
रात नगई उज्यालो आउँदैन, मनको माया धनले पाउँदैन। रात नगई उज्यालो आउँदैन, मनको माया धनले पाउँदैन।
जिन्दगीको के लिन्छौ टेन्सन,
मनको माया धनले पाउँदैन।
नजरमा तिम्रो मोहनी बोलीमा जादु है, मनैको गाँठो फुक्यो नि कसरी बाँधो है। नजरमा तिम्रो मोहनी बोलीमा जादु है, मनैको गाँठो फुक्यो नि कसरी बाँधो है। बेला विदेशी बेला विदेशी केलाउने रहेछ र मनै जितेसी, केलाउने रहेछ र मनै जितेसी, ओए केलाउने रहेछ र मनै जितेसी।
लाउन लाउन पिरती भनेरै बसेको, पत्तै पाइन यो मन तिमीमै फसेको। लाउन लाउन पिरती भनेर बसेको, पत्तै पाइन यो मन तिमीमै फसेको। बेला विदेशी बेला विदेशी केलाउने रहेछ र मनै जितेसी, केलाउने रहेछ र मनै जितेसी, ओइ केलाउने रहेछ र मनै जितेसी।
खस्दैन त्यसै रुखको स्याउ धरतीले नतानी, बस्दैन त्यसै मनमा कोही मायाले नहानी। खस्दैन त्यसै रुखको स्याउ धरतीले नतानी, बस्दैन त्यसै मनमा कोही मायाले नहानी। बेला विदेशी बेला विदेशी केलाउने रहेछ र मनै जितेसी, केलाउने रहेछ र मनै जितेसी, ओए केलाउने रहेछ र मनै जितेसी।
नौरङ्गी रूप नौजाले बुद्धि रहेछ नि ठिटोमा, मै सोझी ठिटी कमीलाई सरी अल्झिए मिठोमा। ओ नौरङ्गी रूप नौजाले बुद्धि रहेछ नि ठिटोमा, मै सोझी ठिटी कमीलाई सरी अल्झिए मिठोमा। बेला विदेशी बेला विदेशी केलाउने रहेछ र मनै जितेसी, केलाउने रहेछ र मनै जितेसी, ओइ केलाउने रहेछ र मनै जितेसी।
खापानी मनमै कुवा छ, लमाया जोडी सुवा छ, ए खापानी मनमै कुवा छ, लमाया जोडी सुवा छ। फर्केर किन हेरेको होला झर्केर जानीले, झन् माया गाडा बनाउँछ भन्छन् रिसालु बानीले। फर्केर किन हेरेको होला झर्केर जानीले, झन् माया गाडा बनाउँछ भन्छन् रिसालु बानीले। बेला विदेशी बेला विदेशी के देवी देउराली। हो नासर बेसीमे भूमि साँची थेसी देवी देउराली। निरोर्बे आनी इंगोशो जुग जुग सोले, निरोर्बे आनी इंगोशो जुग जुग सोले। न्योला चुमायल पिराती, न्योला चुमायल पिराती।
बालतीले बालो प्राले न्युइ लासा न्युइ हुलारी। बालतीले बालो प्राले न्युइ लासा न्युइ हुलारी। जुनी जुनी सम्म धरती आकाश मुनासम्म, जुनी जुनी सम्म धरती आकाश मुनासम्म, साजी स्यो मायाल सैनोरी, साजी स्यो मायाल सैनोरी।
ए ngolsyo mrosyo ngalai serbe tabido, ए ngolsyo mrosyo ngalai serbe tabido। सैनोरी थेदो ngalai सुखो माया लादो, सैनोरी थेदो ngalai सुखो माया लादो। बनी शो माया दरबारा, बनी शो माया दरबारा।
ए गोलो राजा क्योलाई सर्वै ताबिस्यो, ए गोलो राजा क्योलाई सर्वै ताबिस्यो, सैनोरी थेस्यो क्योलाई चोखो माया लास्यो, सैनोरी थेस्यो क्योलाई चोखो माया लास्यो, जोडी स्यो माया
सम्पूर्णमा मेरो नमस्कार। आज यस कार्यक्रमका कार्यक्रम सञ्चालक म खम्बासिंह गुरुङ। आज 2082 साल आशोज महिनाको 12 गते आइतबारको दिन सिक्लेस ग्रोगि लामा चेलीबेटी भेटघाट प्रीति भोज कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई मेरो स्वागत तथा यस विजयदशमी तिहारको उपलक्ष्यमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। कुनै पनि कार्यक्रममा सभाध्यक्षको आवश्यकता परेको हुन्छ। आज यस ग्रोगि लामा चेलीबेटी भोज प्रीति भोज कार्यक्रमका सभाध्यक्ष आदरणीय दाई सुब्दार खिमबहादुर गुरुङज्यूलाई म सभाध्यक्षको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले ताली बजाएर स्वागत गरिदिनु होला हाम्रा सभाध्यक्ष सुब्दार खिमबहादुर गुरुङज्यूलाई। यस पश्चात कुनै पनि कार्यक्रममा प्रमुख अतिथिको आवश्यकता परेको हुन्छ। आजका प्रमुख अतिथि आमा मिश्री तमुसोज्यूलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु। उहाँ चाहिँ आजका आमा बुझाइ।
आज हाम्रो मान्छेहरू यता अगाडि अगाडि ल्याउनु पऱ्यो के।
त्यसै गरी समाजसेवी अपुसै, त्यसै गरी चेली पाजे तमु समाजका आमा सभाका अध्यक्ष मेरो बहिनी लोककुमारी गुरुङज्यूलाई पनि म प्रमुख अतिथि विशेष अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्णशोभा तमुसोलाई पनि म यहाँ विशेष अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नगरबाट पाल्नुभएका अभिभावकका बहिनी सुश्री कृष्ण कुमारी गुरुङज्यूलाई पनि म यहाँ विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृष्ण कुमारी बहिनी, शर्मिला भान्जी PhD nursing pass गरेर उहाँ चाहिँ अस्ट्रेलियामा हुनुहुन्थ्यो। उहाँबाट अहिले उहाँ बिदामा आउनुभएको छ। र याङचौबाट पाल्नुभएका हाम्रा भाइ सचिव युवराज गुरुङज्यूलाई म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। युवराज भाइ कहाँनिर हुनुहुन्छ? यहाँनिर आएर समाजसेवी सिक्लेस ग्रोगि लामा टोल संयोजक हुनुहुन्थ्यो पहिला, उहाँ निवर्तमान टोल संयोजक काका चुइले पाजे तमु समाजका आमा समाजका सचिव मेरा बुहारी सुनमाया तमुसोलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी ग्रोगि लामा भाइखालाका लामा गुरु काका लाल प्रसाद गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक सम्बोधनमा कोही भुल त्रुटि हुन सक्छ, त्यसमा मलाई क्षमा दिनुहोला। कान्छालाई पनि म यहाँ आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक आमा आम्बो खम्बसिंह गुरुङज्यू। तिबै चु चेली प्रयालम टोल तिबै भाइ खलक चेलीबेटी भेटघाट कार्यक्रम लबै सभा अध्यक्ष आदरणीय भेना सुबेदार खिमबहादुर गुरुङज्यू र चारो प्रमुख अतिथि युकेर बसोबास लाइरिङ गए दिदी मिश्री गुरुङज्यू, चारो विशेष अतिथि मेरो जन्मदाता मेरो।
सम्पूर्ण म र मेरो लामा थर परिवारको तर्फबाट लामालाई शुभ यात्रा हो। ल है छोरी भान्जी, ल यति भन्दै मेरो स्वागत मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद बुहारी सुनमाया तमुस्यो। उहाँले मिठो एकदम राम्रो स्वागत मन्तव्य दिएर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने हामी यो कार्यक्रमलाई अगाडि बढाउनको लागि आजका प्रमुख अतिथि आमा मिश्री तमुस्यो र यहाँ हाम्रो आजका सभाध्यक्ष सुबेदार खिमबहादुर गुरुज्यूलाई म दीप प्रज्वलन गरेर कार्यक्रमलाई सभ्य र भव्य पारिदिनको लागि म दीप प्रज्वलनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्णले तालीले स्वागत गरौँ र सम्मान गरौँ। उहाँ दीप प्रज्वलन गरिसकेको छ। धेरै धेरै धन्यवाद छ आमा मिश्री तमुस्योज्यूलाई र हाम्रा आजका यस सभाध्यक्ष सुबेदार खिमबहादुर गुरुज्यू। यस पश्चात अब हामी मनोरञ्जनको लागि स्वागत नृत्य तपाईँको सामने प्रस्तुत गर्न गइरहेका छौँ। धेरै टाढा घुरेर बस्दिनु, राम्रो नराम्रो भयो भने यसो हेरिदिनु होला, उतातिर फर्केर नबसिदिनु होला। धन्यवाद।
सुन्दर नाच तपाईँहरूले कस्तो देख्नुभयो? मेरो आँखामा आँखै बिग्रियो कि नाचै राम्रो होला भन्दै अब हामी यहाँ कार्यक्रम जोड्न गइरहेका छौँ। सम्मान कार्यक्रम। सबभन्दा पहिले म एसएससी यो विगत यो वर्षमा 10 पास गरेको छोरी छोरालाई हामीले खाता लगाउने कार्यक्रम राखेको छ। छोरी बबिता, उहाँले 3.52 जिपिए ल्याएर राम्रो अङ्क ल्याएर उत्तीर्ण भएको थियो भने, त्यस्तै गरी कुशल गुरुङ, हाम्रो भाइ छोरा भोलाको छोरा, हाम्रो नाति, उहाँले 2.90 जिपिए ल्याएर बबिता र छोरा नाति दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउने वर्षमा उन्नति प्रगति गरिदिनुहोस्, सफलताको हामी कामना गर्दछौँ। सम्पूर्ण कनिलामा भाइखलाको तर्फबाट र सम्पूर्णको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल हस् त। श्री जमासिंह गुरुङको तथा त्यसै गरी सिक्लेस भएर कुरियो कास्की पोखरा प्रश्नपत्र कास्की जिल्ला माली गाउँपालिका वार्ड नम्बर 1 सिक्लेस घर भई हाल पोखरा महानगर परिवार। त्यसै गरी मिलनको छोरी एलिसा सम्मान गरिदिनुको लागि म पैपित्रा हाम्रो कुसै आदरणीय कुसै रणबहादुर गुरुङजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कोरियन कास्की सम्मान पत्र, यस सम्मान पत्रद्वारा हामी सिक्लेस लामा परिवार तर्फबाट सिक्लेस युवा क्लबका हाल सम्पन्न निर्वाचनमा अध्यक्ष जसको गरिमा पदमा निर्वाचित हुनुभएकोमा श्री भोलमान गुरुङज्यूलाई हार्दिक हार्दिक बधाई तथा ज्ञापन गर्दछु। बुद्धि बुहारी बुद्धि तमासा मञ्चमा आइदिनु होला। मैले तपाईँलाई बोलाउन अलिक भुल्यो, माफ दिनु होला। ताली बजाएर सबैले सम्मान गरिदिनु होला, स्वागत गरिदिनु होला, बधाई दिनु होला। शर्मिला तमुस आफ्नो मन्तव्य दुई शब्द राखिदिनु होला, मञ्चमा आइदिनु होला। बिएससी नर्सिङ पढ्नुभएको थियो, उहाँले अहिले हाम्रो बाबा पार्टीलाई, मतलब मामाहरूलाई भनौँ न, शर्मिलाको तर्फबाट हाम्रो मामा हो नि, रु 15,000 दिनुभएको छ। भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी आमाको दिदीबहिनी बहिनी लोककुमारी दिदीबहिनी कोही छैन रिसीमा 15,000 दिनु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। भाइलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु। र त्यस पश्चात उहाँले म दुई शब्द मन्तव्य राख्नलाई अनुरोध गर्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु बहिनी भाइजी शर्मिला।
यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण अरू अतिथिज्यूहरू, साथै उपस्थित मेरा बाजे बज्यै, आदरणीय मामा माइजू तथा सम्पूर्ण मेरा इष्टमित्रहरूलाई म शर्मिला तमुस्योको तर्फबाट सेवारो, नमन अनि नमस्कार छ। आज सिक्लेस ग्रोगि लामा चेलीबेटी भेटघाट शुभकामना आदान प्रदान कार्यक्रममा म अनि मेरो छोरी आइरा गुरुङ यसरी आउन पाउँदा साह्रै खुसी लागेको छ। त्यसैले यहाँहरू सम्पूर्णलाई म हृदयबाट नै धन्यवाद दिन चाहन्छु हामीलाई यसरी निमन्त्रणा गरिदिनु भएकोमा। मेरो सिक्लेस ग्रोगि लामा चाहिँ मामा खलक भए तापनि मेरो निम्ति एकदमै नजिक छ, किनकि म चाहिँ पहिलेदेखि नै लामाथरमा हुर्केकी हुँ। अहिले स्वर्गीय मेरो बाजे क्याप्टेन तेजबहादुर गुरुङको काखमा म धेरै पहिलेदेखि नै हुर्केकी हुँ र उहाँसँग म धेरै जसो लामाथरको कार्यक्रमहरूमा गइरहेको हुन्थेँ। त्यसैले मलाई लामाथर ग्रोगि लामा चाहिँ आफ्नै घर अनि आफ्नै परिवार जस्तो लाग्छ। यति भन्दै अब आउन लागेको दशैँ तिहार सबैको शुभकामना हजुरहरूलाई। अनि स्वास्थ्य नै एकदम ठुलो कुरा रहेछ, त्यसैले सबैजना आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला, रमाइलो गर्नुहोला भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। धेरै धेरै धन्यवाद।
धन्यवाद भान्जी शर्मिला तौस्यो, आफ्नो मिठो शब्द राखेर जानुभयो। भान्जीलाई धेरै धेरै धन्यवाद। र काका देवान सिंह गुरुङज्यू र चेलीबेटीको बहिनी श्रीमाया तौसेलाई म मञ्चमा निम्ताउन चाहन्छु। यहाँको बाबाहरूलाई 10,000, चेलीबेटीहरूलाई 10,000, गाउँको चेलीबेटीलाई 10,000 र पाराहरूलाई 10,000। ताली बजाइदिनु होला। धेरै धेरै धन्यवाद दिन चाहन्छु छोरी जवाईलाई। अर्को 3 वर्षपछि इन्सपेक्टर भएर आउँछ, त्यतिखेर अहिले धेरै धेरै पैसा दिनु है। अहिले 10-10 हजार मात्रै दिएछ, अर्कोपल्ट 3 वर्षपछि इन्सपेक्टर भएर आएपछि म बढी नै मागेर दिन्छु तपाईँहरूलाई। थोरै भन्दा शीर्षमा यहाँ रकम हस्तान्तरण लगाइदिनु होला। कि काजी आउनुहुन्छ? काजी आमा मिसिङको तर्फबाट 10,000 दिनुभएको छ। आमालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्तान्तरण गर्दै गर्नुहुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु आमा। माफ दिनु होला कान्छीलाई। आशामाया खासामाया कृपया मञ्चमा आइदिनु होला। झारपुरको बसाइ राम्रो होस्, सुखमय होस्, दीर्घायुको कामना गर्दछु। यता संस्कृतिप्रति समर्पण र मानव सेवाको प्रति मृत्युको रूपमा स्थापना भएको यस पुण्य कार्यको लागि सिक्लेस ग्रोगि लामा परिवार तपाईँप्रति सदा आभारी रहनेछु। टोक कुमारी मेरो काइली फुपू हुनुहुन्छ, सोल्टी लोक गुरुङ यहाँनिर आइदिनु होला। यो सम्मानपत्र ग्रहण गर्नुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। अब यस 2082 आशोज 12 गते अध्यक्ष सुबेदार खिमबहादुर गुरुङज्यू बेल सुबामा आइदिनु होला।
त्यसै गरेर हाम्रो दाजुहरूले फेरि हामीलाई फेरि यो लस्सी प्रदान गर्ने क्रम जारी भएको हुँदाखेरि अलिकति समय यहाँ खाएको छ र अब चाहिँ नाच गाना गर्ने हो। अब लास्ट लक्ष्मी मातालाई चाहिँ सुनाउने अब यो लास्ट हो। यो सुनाएपछि हजुर सबै रमाइलो गर्ने है त। भन्दै मेरो बुहारी आदरणीय मेरो भेना खिमबहादुर गुरुङज्यूको बुहारी कान्छी बुहारी र मेरो जेठानी आउनुभयो यो बुहारीले दिनुभएको रकमलाई चाहिँ यहाँ ग्रहण गरिदिन म आग्रह गर्दछु। ल बुहारीलाई धेरै धेरै धन्यवाद। भर्खरै सम्मानित हुनुभएका माली गाउँपालिका वडा नम्बर 1 का युवा अध्यक्ष मेरो प्यारो छोरा भोला गुरुङ र कल्याण अर्मीमा कार्यरत छोरा कुशल गुरुङको तर्फबाट हाम्रो चेलीबेटीहरूलाई पहिल्यै 10,000 प्रदान गरिसक्नु भएको छ अरे कुशल गुरुङबाट, र अहिले अर्को हजार प्रदान गर्दै हुनुहुन्छ भने हाम्रो भाइ खलारलाई रु 15,000 र उहाँहरूले रु 5,000 दिनुभएको छ। उहाँहरूको लागि जोरदार ताली बजाइदिनु म आग्रह गर्दछु। यति राम्रो बधाईलाई दाताले सम्मानना गरेको छ, सम्पूर्णलाई ताली बजाइदिन म आग्रह गर्दछु। हजुरहरूको नेपालको बधाई एकदमै शुभ लागेको है। धेरै धन्यवाद।
याङजोकोटबाट पाल्नुभएका आदरणीय दाई सुबेदार घन्टीमान गुरुङज्यूलाई म आफ्नो दुई शब्द छोटो मिठो शब्द राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
फुपूसैहरू सम्पूर्णमा यो 2082 साल आउँदै गरेको विजयादशमी दीपावलीको पनि साथ लगाएर सम्पूर्णमा मङ्गलमय शुभकामना र सबैको उज्जवल भविष्यको पनि कामना गर्दछु। समय धेरै बितिसकेको छ। मैले यहाँ दाईहरू भाइहरूलाई यहाँसम्म आएपछि दुई शब्द शुभकामना दिनको लागि मन लाग्यो, जानी नजानी। हामीहरू सबै यसरी एकट्ठा भएर हाम्रो जो यो सिक्लेस ग्रोगि लामा परिवारले सधैँ यो दसैँको बेलामा हामी सम्पूर्ण छरिएर बसेको ग्रोगि लामा सेवा समिति, हाम्रो ग्रोगि लामा सेवा के अरे ग्रोगि लामा परिवारको लगभग सबै दाजुभाइहरू हामी आवतजात भएको छ, खान पायौँ र हाम्रो दाजुभाइलाई चाहिँ हाम्रो याङजोको ग्रोगि लामा परिवारको तर्फदेखि धेरै धेरै धन्यवाद दिँदै फेरि पनि आउँदै गरेको यो 2082 सालको विजयादशमी र दीपावलीको मङ्गलमय शुभकामना दिँदै सबैको उत्तर उत्तर प्रगतिको पनि कामना गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
आदरणीय कार्यक्रम सञ्चालक मेरो दाजुलाई यस सिक्लेस ग्रोगि लामा भोज कार्यक्रम अथवा भेटघाट कार्यक्रम र शुभकामना आदान प्रदान सम्मान कार्यक्रमका अध्यक्ष आदरणीय मेरो दाजु सुबेदार खेमबहादुर गुरुङज्यू, आजका प्रमुख अतिथि युकेबाट पाल्नुभएका अथवा युके बसाई र यहाँ हाल आउनु बिदा केही बिदा लिएर आउनुभएका आमा आदरणीय मिसिरी गुरुङज्यू, यसै गरी विशेष अतिथि आदरणीय पुसै रणबहादुर गुरुङज्यू, आदरणीय पुसै कुमान सिंह गुरुङज्यू, आदरणीय मेरो बजे मञ्चमा आसीन रहनुभएको विष्णु कुमारी गुरुङज्यू र मेरो फुपूहरू बजेहरू र सम्पूर्ण यहाँ पाल्नुभएका मेरो इष्टमित्रज्यूहरू, याङचकोटबाट पाल्नुभएका मेरो आदरणीय मेरो दाजुभाइ दिदीबहिनीहरू र लमडाँडाबाट पाल्नुभएका मेरो आदरणीय दाजुभाइहरू र लङ खलेलबाट पाल्नुभएका मेरो आदरणीय दाजुभाइ दिदीबहिनीहरू र यस लामा थरका मेरो आमाहरू बाबाहरू र मेरो दाइ भाउजूहरू, भाइ बुहारीहरू, भदै भैदनीहरू र दुवै कलशमा उत्तीर्ण हुनुभएका मेरो नानी बाबुहरू र मेरो आफ्नो भनाइ यहाँ राख्न चाहन्छु। धन्यवाद। जय घोणी लामा परिवार, जय चेलीबेटी।
रकम प्राप्त भएको छ हाम्रा फुपू पूर्ण शोभाको तर्फबाट फुपूले 5500 रुपियाँ, यहाँदेखि 5500, 5500 रुपियाँ फुपूले दिनुभएको छ बाउमाइतीलाई। फुपूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फुपू निरोगी रहनुहोला, सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। फुपूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो फजेले यो फानेदी पुई हाजर लासे गौरव यहाँ पूर्व पाउमा आजका चेलीबेटी प्रीतिभोज कार्यक्रमका प्रमुख अतिथि आमा मिश्री तमुसीलाई म स्टेजमा निम्ताउन चाहन्छु। आमालाई सम्मान पत्र मायाको चिन्ह प्रदान गरिदिनुको लागि म आजका समाजसेवी उपाध्यक्षलाई म यहाँ मञ्चमा निम्ताउन चाहन्छु। पछ्यौरो उठाएर उहाँलाई सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद आजका सभाध्यक्षज्यू सुब्दार खिमबहादुर गुरुङ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। म अधिवक्ता कृष्ण कुमारी गुरुङ, घलेली ग्रोगि लामा परिवारको सचिव। स्थापना कालदेखि नै सचिवकै काम गर्दै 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 आइराखेको छु। अब काम गर्दाखेरि धेरै कठिनाइहरू आउँछ। म धेरै पटक हाम्रा सिक्लेसी ग्रोगि लामा परिवारको यो चेलीबेटी भेटघाट कार्यक्रममा धेरै समय धेरै वर्षसम्म म सहभागी हुन पाएको छु। त्यसको श्रेय चाहिँ म सर्वप्रथम आदरणीय दाजु खिमबहादुर गुरुङज्यूलाई, सुब्दार खिमबहादुर गुरुङज्यूलाई म दिन चाहन्छु र अन्य मेरा आदरणीय बाबाहरू, दाजुहरू, दिदीहरूलाई पनि म सम्झन चाहन्छु। र आजको यस कार्यक्रमको चेलीबेटी भोज कार्यक्रमको सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, ड्यासमा बस्नुभएका मेरा आदरणीय मान्यजन व्यक्तित्वहरू, सम्पूर्ण चेलीबेटीहरू, हामी घलेली ग्रोगि लामा परिवार हौँ। त्यही भएको कारणले म यस परिवारलाई म आफ्नै परिवार सम्झेर म बसिरहेको छु। धैर्यता भनेको चाहिँ हामीले धैर्यता राख्नुपर्छ। कतिपय हाम्रा पाहुनाहरू चाहिँ आत्तिएर त्यहाँ निन्द्रा लाएर निन्द्रा झुलेर बसिराख्नु भएको छ। हामी धैर्यता गर्दैनौँ, धैर्यता गर्नुपर्छ, म त्यो सुझाव दिन चाहन्छु। र विशेष गरेर यो कार्यक्रममा जुन सहभागिताको जुन अवसर तथा दीपावलीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। जय ग्रोगि लामा, जय नेपाल, जय।
अधिवक्ता बहिनी कृष्ण कुमारी तमसेलाई आफ्नो प्रिय शब्द, छोटो शब्द राखेर जानुभयो। बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने म आजका यस सभाध्यक्ष सुबेदार खिमबहादुर गुरुज्यूलाई यो कार्यक्रम समापनको घोषणा गर्दै म पनि उज्यालो पर्न चाहन्छु। मेरो यहाँ त्रुटि भयो होला, क्षमा चाहन्छु। कसैलाई सम्बोधन गर्न सकेन होला, भिडमा यस्तै हुन्छ, कसलाई सम्बोधन गर्यो कसैलाई सम्बोधन गरेन, त्यसमा भुल हुनसक्छ, क्षमा दिनु होला भन्दै म घोइँ लामा भाइ क्लबका सचिव खम्मासिंह गुरुङ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
म खासै कुरा केही भन्न पनि जान्दैन, फेरि पनि अब यहाँ केही कुरो भन्नुपर्छ। म यही कुराहरू गुरुङ कुरोमै भन्छु, त्यसलाई आन्सर नसोचिदिनु होला। टिभी न्याय रि के पिन बि चिबा यो माने निसिरी युके युरी बेसी न्याय रि थिमे के पिन बि चिबा योबा चाली सुरबी जति बि मिख्यामा मुई कुबी चिम्बा चाली यहाँ योजिली युबी योजिली खबी न्याय दाजु बाउमा दाइमा आरी थिमा चाली लौडारेली खबी न्याय दाजु भाइमा पाउमा चाली यहाँ लङ्घलेली युबी दाजु भाइ रि थिमा चाली यहाँ भए नाचरबी सम्पूर्ण रि थिमा नाचली युइमु चुरैमु सिकितान तुर जम्मा तेरेपछि तिसु तेरो निमिगे चलन खैनी मे मे तसिला रि थिमे खै बिबी चलन मे अथरे बिसी nga तिसु यो प्रोग्राम लया तुरा के कति नोमा जीवा कमिए त्यहाँ हाते खारा मातेदु बिबरा सही लाएर nga परिवार सम्पूर्ण यही चिली कुराइना चाहिँ परोली तपाईँ यहाँ तान्दना छामा छाँदो नछवा तदु तसी त्यो छेनी मातेदु हाबै सिधमनी चला दुरिए अर्को ता ले दिया फेरि साइली तेरे तसो कहीँ आछ यो सुर रमना लपेसी छाम भीमु तसो के झोते तेरी बेसी सुरा ले रौना लबा यो तेरे रौना लबी स्यादु रादु म्यादु ताली कहीँ चदु कहीँ चरबी उही मो ताली सिए कहीँ ताली काली माली खबे के योजिली खबर लौडाले खबर राई लङ्घले यो रिसीमा बाइमा पामा ताइमा यो ता तुर घरि बेसी यो चिली चिली कुराइ नाचमी रिसीमा पामीमा ता लोसे मिसे लो जो फेरि बेसी तिमी यो त न्याय रिसीमा कहीँ फेरि बितै तुन खरि समापन लबी आज्ञा चाहन्छु। धेरै धेरै धन्यवाद। जय सनी लामा।
आहा ओ स्यो राम रानी लौ चोखो माया ललेउ ए हो आफैले जानी जानी ए हो आफैले जानी जानी।
पुर्नेर बेलै त दो औँसी दो आत दो। हो पुर्नेर बेलै त दो औँसी दो आत दो। चोखो माया पिस्यो क्योलाई ngैसैर बेह्याउ त दो, ngैसैर बेह्याउ त दो।